श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। श्री राधा कृष्णाभ्यं नमो नमः। अरह पीडाभिरामां मृगमदतिलकां कुण्डलां क्रान्तगण्डां कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसना भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृता ब्रह्मगोपालवेशम्। मंगलमय श्री हरिका अमृतरूप रसास्वादन श्रवणलाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा सर्वदा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। सच्चिदानन्द आनन्द घन यदुकुलभूषण भगवान श्री कृष्णचन्द्र देव प्रभुका मांगल्यमय द्वारिका लीला यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई द्वारिकाधीश रुक्मिणी वल्लभ सत्यभामा एवं 16,108 रानी पटरानी महिषीहरूका साथमा भगवान द्वारिकामा राज गरिबक्सेको मङ्गल्यमय कीर्तन श्रवण लाभ यहाँले गरिबक्सियोस्। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै यहाँहरूलाई द्वारिका लीला श्रवण गराइन्छ। जय श्री राधे। भगवानका चार द्वारिकाहरू छन्। चार द्वारिकाहरूमध्ये मूल द्वारिका, भेट द्वारिका, रुक्मिणी द्वारिका, गोमती द्वारिका। हाल भगवान जहाँ हामी दर्शन गर्न जाँदछौँ त्यहाँ भगवानको गोमती द्वारिका हो। गोमतीका किनारमा भगवान सर्वदा राज गरिबक्सिन्छ। गोमती द्वारिका हजारौं नरनारीहरू दर्शन गर्नका लागि राधे गोविन्द भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, रुक्मिणी रमण बोलो राधे गोविन्द, द्वारिकाधीश बोलो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द। अथवा सबैजनाहरूले राधे गोविन्द हरि बोल भनेर द्वारिकाको गान गरिरहनु भएको छ। हामी गोमतीमा गएर स्नान गरेर भगवान आशुतोष त्रिपुरारी प्रभुलाई जो भगवानद्वारा आराधना गरिएका छन् ती भगवान शिवशङ्कर गौरी शङ्कर प्रभुको पूजा गरिकन द्वारिकाधीशको पूजा हुन्छ, दर्शन लाभ गर्दछ। हजारौं जनजीवहरू जसलाई धनको आवश्यक छ, सन्तानको आवश्यक छ, सन्ततिको आवश्यक छ, जसलाई आफ्ना जनहरूको परम कल्याणका लागि सर्वदा कामना गरिरहेका छन् भने ती जनले गोमतीमा गएर जलदान गर्नुपर्छ, प्रमोदीमा गएर जलदान अर्पण गर्नुपर्दछ, सकिन्छ श्राद्धादि पुण्य कर्महरू गर्नुपर्दछ। यस्तै प्रकारद्वारा भगवान परमात्माका दिव्यमय रस आलय जहाँ जहाँ भएका छन् ती मङ्गलमय स्थानहरूको दर्शन गर्नुपर्दछ। त्यसमध्ये मूल द्वारिकामा भगवान परमात्मा राज गरिबक्सेको छ। त्यो भगवान परमात्मा अहिले राज गरिबक्सेको नि मूल द्वारिका। भेट द्वारिका सर्वदा प्रकारद्वारा भगवान राज गरिबक्सिनका लागि यो स्वर्णमयी द्वारिका विश्वकर्माले बनाउनु भयो। तर जति बेर ब्राह्मणहरूको श्राप परेको थियो सज्जन वृन्दहरू, त्यो ब्राह्मणहरूको श्राप परेको अवस्थामा त्यो कसैले पनि त्यो श्रापलाई मोचन गर्न सकेनन्, काट्न सकेनन्। भगवानका सबै जनहरू गएर आफन्त पुत्र पौत्रादिहरू गएर बिन्ती भाव गरे, हामीलाई श्राप परेको छ कृष्ण, के गर्ने होला भन्दा भगवान पनि अनुमोदन गरिदिनु भयो। किनकि भगवान ब्राह्मणको पुजारी हुनुहुन्छ, जसले भगवानको सर्वदा ध्यान गर्दछ, गायत्री जप गर्दछ, प्रभुका नाम उच्चारण गर्छ, वेद ध्वनिद्वारा भगवानलाई जगाउँदछन्, ती शब्दहरू नै ब्राह्मण होइनन् त।
त्यसैले हामीले शब्द रूप माने भगवान घुम्नुहुन्छ। जय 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 हजा अजित दोष गृभृत गुणम अगज गदोकसाम अखिल सत्यव बोधकते क्वचिदजयात्मना चचरतो नुचरे निगमः। अथवा यी शब्दहरू आफै बोल्दैनन्, शब्दहरूलाई बोलाउनुपर्छ। कसले बोलाउँछ? ब्राह्मणस्य मुखमासित बाहु राजन्यः कृतः पूर्व दश तद्वै। ब्राह्मण देवहरूले वाचन गर्नुहुन्छ त्यसलाई। ब्रह्म भनेको यो मुखले हामी राम्रा राम्रा शब्दहरू छानी छानिकन उच्चारण गर्न थाल्यौँ भने हाम्रो मुख शुद्ध हुन्छ। खान चाहिँ, हिँड्न चाहिँ, बोल्न चाहिँ अर्कै अर्कै शब्द बोल्ने, अनि हामीलाई छुट्याए भनेर हामी कराउने। भगवान्ले कसैले कसैलाई छुट्याउँदैन। सबैका आत्मामा आत्माहरू ब्रह्म नारायण सच्चिदानन्द आनन्दगण बनेर त्यो परमात्मा राज गर्नुहुन्छ। उसले कसैलाई पनि छुट्याउँदैन, ऊ जान्दैन भने खम ब्रह्म, त्यो आकाशले कसलाई छुट्याउने? आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर। सूर्य नारायणले कसलाई छुट्याएको छ? चन्द्रमाले कसलाई छुट्याएको छ? धरणी धरती आमाले कसलाई छुट्याएको छ? गङ्गा महारानीले कसलाई छुट्याएको छ? छैन। तर कर्मका कारणले हामी आफै पर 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 गइरहेका हुन्छौँ। म यस्तो जाति हुँ त्यसैले मैले यसो गर्छु, म यस्तो प्रकारको जाति हुँ त्यसैले म यसो गर्छु भन्छौँ। हामीले आफैले आफैलाई कानुनभित्र हाल्छौँ। भगवान्ले आज्ञा हुन्छ कानुन मान्नुपर्छ, तिमीले बिगार्यौ भने त कानुन मान्नै पर्यो नि। जसले साधना गर्यो ऊ त ब्राह्मण हुन्छ नि, उसले साध्य वस्तुलाई भेट्छ, आफूभित्रको ब्रह्म चैतन्यलाई साक्षात्कार गर्छ, उसैका लागि गुणानुवादहरू गाउँछ, उसमै समर्पित हुन्छ, अनि ब्राह्मण भएन। यदि म नाजायज कर्महरू गर्दै संसारतिर अधपतति तलतिर खसिरहेको छु, गुडुडुडुडुडु अर्कै बाटो जान्छु, अनि मलाई हे पे भनेर फेरि हामी चाहिँ ठुला ठुला प्रकारका शब्द वाचन गर्छौँ, मिथ्या तर्कहरू दिन थाल्छौँ, अनि घाटो कसलाई हुन्छ भन्दा घाटो हामीलाई हुन्छ। मैले मलाई नै घाटा गरिरहेको हुन्छु, मैले बोलेर उसलाई घाटा हुँदैन, मैले बोलेर मलाई नै घाटा हुन्छ। यसैले सत्सङ्गमा योगी जनहरूले आज्ञा भएको छ, मूल वस्तु आफैले आफैलाई आनन्द आउने शब्द वाचन गर्नुपर्छ, आफैले आफैलाई आनन्द प्रदान गर्नेवाला शब्द चाहिँ हामीले बोल्नुपर्दछ। अनि आफूलाई आनन्द आयो भने उसलाई पनि आनन्द आउन सक्छ, आफूलाई सुन्दर लाग्यो भने उसलाई पनि सुन्दर लाग्न पनि सक्छ। किनकि मैले सुन्दर देखाएको छु, उसलाई लागोस् वा नलागोस् छोडिदिनुहोस्। त्यसैले मन उजियार जग जग फैली जग उजियार होई। भगवानले राजन विश्वकर्माद्वारा यो स्वर्णमयी द्वारिका बनो, कृष्ण बलराम प्रभु राज गर्नुभयो। सम्पूर्ण द्वारिका का जनहरू भगवानलाई राजा महाराज राज भनेर पूजा अर्चन गर्न लागे। जब ब्राह्मणहरूको श्राप पऱ्यो, यदुकुल सब समाप्त हुन लाग्यो, एकअर्कामा युद्ध गरम गरम प्रकारले युद्ध गर्न लागे, लड्न लागे, आफै आफैमा महायुद्ध हुन लाग्यो। त्यो श्राप चाहिँ उम्रिँदै जान्छ के सज्जन वृन्दहरू। त्यसैले हामीलाई श्राप, दोष, अप्ठ्यारो, असजिलो नलागोस् भनेर हामीले कायिक, वाचिक, मानसिक, ज्ञात, अज्ञात, जानेर नजानेकै दोषहरू नलागुन् भन्ने विचारले हामीले पूजा अर्चन, मङ्गल पूजा, समय समयमा दान दक्षिणा आदि यथाशक्ति गरिरहनुपर्छ, गरिरहेका हुन्छौँ। किनकि हामीले गर्दा गर्दै कति कुराहरू गल्ती भइरहेको हुन्छ, सो कुरा हामीलाई पनि थाहा हुँदैन। धरणीमा हिँड्दाखेरि धेरै कुराहरू भइरहेका हुन्छ। त्यसो हुनाले कर्म गर्नका लागि, पुण्य कर्मका लागि गरिरहनु पर्दछ। यस्तै त्यो ब्राह्मणहरूको श्राप आज माथि के भएको छ भन्दाखेरि अब बढेर उम्रिएर आएको छ। यस समयमा भगवानका श्री आज्ञाले भगवान त सौराष्ट्र भेरावलतिर सवारी भइबक्स्यो, कुरुक्षेत्र हुँदै। जो भगवानलाई मान्दथे ती सबैजनाले सो ठाउँ छोडिदिए र पछि स्वर्णमयी द्वारिका भगवानले छोड्नका साथमा आएर डुबाइदिन्। स्वर्णमयी द्वारिका डुबेको हुनाले, पछि भेटिएको हुनाले यो द्वारीको नाम भेट द्वारिका भयो। आज पनि हामी पानी जहाजमा चढेर भेट द्वारिकामा भगवानलाई भेट्न जान्छ। भेट द्वारिकामा कृष्ण बलराम प्रभुको दर्शन गर्न जान्छौँ। भेट द्वारिकामा भगवान परमात्माका सखा सखीमण्डल सबै त्यहाँ पाल्नु भएको थियो भनेर हामी प्रणाम गर्न जान्छौँ। आज पनि छँदैछ, दिव्यता छ, हजुरहरूले दर्शन गरिबक्सेकै छ। आज पनि स्वर्णमयी द्वारिकाका अवशेषहरू समुद्र मुनिबाट भेटिरहेका छन्। त्यसैले यो झुट कपु कल्पित विषय होइन। साक्षात यो धरणीमा भगवान सवारी भइबक्से र गरिबक्सेका दिव्यमय लीला हुन्। भगवानका आशीर्वचनले विश्वकर्माद्वारा बनाइएको भगवान राज गर्नका लागि बनाएको भेट द्वारिका हो। यो मङ्गल्यमय छ। अब रुक्मिणी द्वारिका, राजन रुक्मिणी द्वारिकामा सर्वदा भगवान द्वारिकाधीश सन्निहितो हरि नजिकै भइबक्सिन्छ। यहाँ रुक्मिणी राज गर्नुहुन्छ, भगवानको बारम्बार मङ्गल गाउनुहुन्छ। यी चारवटै द्वारिका जीव मात्रको पाप तापलाई मेटाउनेवाला छन्। यी चारै द्वारिकाहरू धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला छन्। त्यसैले हामीले शरीर प्राप्त गरेर जानुपर्छ। ऊ त्यो देशको हो त्यो, ऊ त्यो देशको हो त्यो भन्छौँ हामी। भगवान्ले आज्ञा हुन्छ यो कसैका देशको होइन, हिमगिरी देशको हो सबै। जहाँ हिमगिरी छ त्यो संसार हिमालदेखि लिएर सिन्धु समुद्र पर्यन्तको सम्पूर्ण स्थान, विश्व ब्रह्माण्डभरिको स्थान भगवानको क्रीडास्थली हो। भगवानले क्रीडा गरेको स्थान उसको मेरो त्यसको हुँदैन। हामीले भाग लगाएर धेरै जन भएको हुनाले यो तेरो यो मेरो, यो तेरो यो मेरो गरेर बसेका मात्रै हौँ। प्राण पुरुषोत्तम भगवान की जय। यही प्रकारले त संसार चलिरहेको छ। हुँदा हुँदा हामीले बार्दै आयौँ, यो मेरो देश, यो मेरो देश, यो मेरो देश पनि भन्यौँ, यो मेरो जिल्ला, यो मेरो जिल्ला, यो मेरो जिल्ला भन्दै आयौँ, यो मेरो प्रान्त भन्दै आयौँ, यो मेरो गाउँ नगर भन्दै आयौँ, यो मेरो ओडा भन्दै आयौँ, यो मेरो गाउँ ओडाभित्रको ग्राम भन्दै आयौँ, अनि यो मेरो घर भनेर अन्तिममा घरलाई पनि कम्पाउन्ड गरेर राख्यौँ। हामीले सुरक्षित हुन यतिसम्म गरेका छौँ, कम्पाउन्ड गरेर सुरक्षित भएको महसुस गरेका छौँ। भगवान्लाई पनि जिते जस्तो अनुभूति गरेका छौँ। भगवान्ले आज्ञा हुन्छ, ठिक छ, जत्रो ठुलो बार लाए पनि लाउनु, पहिले मनको बार लगाउनु। पहिले मनको बार लगाउनु राम्रोसँगले जनहरूले, अनि त्यसबाट के हुन्छ, बाहिरको बार पनि दह्रो हुँदै आउँछ। मनको बार पहिले लगाउनु पर्यो, अनि आफू दह्रो भएर आफ्नो आफ्नो कम्पाउन्ड लगाएर अनि जनहरू सुरक्षित भएर हामी रहँदछौँ, सुरक्षित रहेको महसुस गर्दछौँ। तर भगवान्ले आज्ञा हुन्छ, त्यहाँभित्र पनि सुख चाहिन्छ, त्यहाँभित्र पनि आनन्द चाहिन्छ, त्यहाँभित्र पनि भगवानको कृपा चाहिन्छ, त्यहाँभित्रबाट कुनै चिजको उद्योग गर्नलाई बाहिरै जानुपर्दछ। त्यसो हुनाले सर्वदा त्यहाँभित्र पनि काल एवं काल बसेको हुन सक्छ यो भन्ने जानेर सर्वदा भित्रदेखि बाहिरसम्म, बाहिरदेखि भित्रसम्म, अथवा अणुदपि अहियान महादपि महियान, अणुदेखि लिएर खम ब्रह्मसम्म, खम ब्रह्मबाट लिएर अणुसम्म त्यो भगवान परमात्मा नै सर्वव्यापक हुनुहुन्छ। यो सम्पूर्ण विश्व ब्रह्माण्ड त्रिलोक 14 भुवन उसैको भूमि हो, त्यो नारायणका हामी हौ र यी सबै उसैको फुलबारी हो। हामी सबै भगवानका फुलहरू हौ। प्राण पुरुषोत्तम भगवान की जय। द्वारिकापुरीको नाम उच्चारण गरेर जनहरू सर्वदा आनन्दित मङ्गल हुने गर्दछ। सुखदेव स्वामीले आज्ञा भयो, भगवान द्वारिकापुरीमा आनन्दले राज गरिबक्सेको छ।
आज बडो सुखसँगले राम्रा आसनमा भगवान राज गर्नुभएको छ। रुक्मिणी महारानी चम्बर व्यञ्जन गरिरहनु भएको छ। अरू रानीहरू टाढैबाट भगवानको दिव्य सुकोमलमय शोभाको दर्शन गरिरहेका छन्, स्वरूपको दर्शन गरिरहेका छन्। ओहो, हामीले त आज वास्तवमा साक्षात नारायण परमात्मा द्वारिकाधीश प्रभुलाई स्वामी रूपमा पायौँ भनेर सब खुसी भएका छन्। अनि रुक्मिणी महारानी सेवामा तल्लीन हुनुहुन्छ। चारैतिर फुल टरम्म लागेका छन्, कोइलहरू राम्रो तरिकाले गाइरहेका छन्, आफ्नै गीत गाइरहेका छन्, कलरवको आवाज सुनिन्छ। यसै समयमा कहिल्यै पनि अलिकति रिस पनि नदेखिनु भएकी, अलिकति रिसको स्वभाव नि कहिल्यै पनि नआउने, जहिले हाँसी खुसी राम्री भएर आफ्ना स्वामी द्वारिकानाथ प्रभुको सेवामा तल्लीन हुने, भगवानका लागि भोजन प्रसादीहरू टक्र्याउने रुक्मिणीको यस्तो प्रकारको बानी छ। रुक्मिणीको बानी कुनै पनि प्रकारका वस्तुहरूलाई तिरस्कार गर्ने छैन। भगवानको सेवामा सर्वदा 16 प्रकारको श्रृङ्गार गरेर अतिशय मनोहारी एवं सुन्दरी बनेर पाल्नुहुन्छ। अति राम्री असाध्यै सुन्दरी भएर पाल्नुहुन्छ भगवानका समीपमा। यसरी बस्दा भगवानलाई पनि परम आनन्द आएको छ। तर एक दिन भगवानलाई विचार लाग्यो मनमा, यी देवी कहिले पनि रिसाउँदिनन्, यसलाई रिस उठाउनु पर्यो। के भन्दो रहेछ भन्दा भगवानले पनि कहिले कहिले भक्तहरूको पनि परीक्षा लिनुहुन्छ सज्जन वृन्दहरू। त्यही भएर हामी राम्रो गरिरहेका छौँ, हामीलाई नराम्रो किन भइरहेको छ होला? हामीले सुन्दरमय कार्यहरू गरिरहेका छौँ, तर हामीलाई असुन्दर अथवा नराम्रो किन भइरहेको छ होला? यस्तो प्रकारको भाव तपाईँ हाम्रो विचारधारामा पनि आउन सक्छ। हजुर, हाम्रो विषयगत वस्तुहरूमा पनि आउन सक्दछ। त्यसो हुनाले सर्वदा आनन्द, सर्वदा मङ्गल, सर्वदा सुखमय, कैवल्य आनन्दमय सुखको यहाँ परिकल्पना कल्पना भइरहेको हुन्छ। त्यसो हुनाले भगवानले लीला गरिराखिबक्सिन्छ। भगवानले विचार लाग्यो, अब हे राजन, भगवानले विचार गरिबक्सियो, यिनलाई रिसाउने बनाउनु पर्यो। रुक्मिणी, तिमी साह्रै वास्तवमा राम्री छौ, असाध्यै सुन्दरी पनि छौ। असाध्यै सुन्दरी भइकन पनि शील स्वभाव पनि अतिशय राम्रो छ, मलाई त राम्रो लागेको छ। तर तिमीले ठुलो भुल गर्यौ, तिमीले ठुलो भुल गर्यौ रुक्मिणी। के भुल गर्यौ भने अर्काको कुरा सुनेर, फकिरीका कुरा सुनेर, नारद मुनिका कुरा सुनेर मेरा पछि आयो। म एउटा गोठालो गाई चराउन मन गर्छु, राम्रा पोसाक लगाउन पनि आउँदैन मलाई, मिठो मिठो चिजहरू खान पनि मलाई त्यस्तो प्रकारको मन पनि छैन, राजसी ठाँटको सेवा पनि मैले तिमीहरूलाई दिन सक्दिनँ, म त एउटा गोठालो। त्यति मात्र होइन, तिम्रा पिताजी एवं दाजुभाइहरूले, आफन्तहरूले शिशुपाल दन्तवक्त्रादिलाई, बडा बडा राजकुमारहरूलाई बिहा गरिदिने भनेका थिए। बेहुलो भएर आएका शिशुपाललाई सुद्धा तिमीले धोका दियौ। वास्तवमा राजसी ठाँटकी तिमी राजसी ठाँटका आधारमा विवाह गरेर रानी महारानी हुनुपर्ने। अब म गोठालोसँग आएर तिमीलाई के फाइदा छ? म गोठालोसँग घुमेर तिमीलाई के फाइदा छ? फेरि तिम्रा ती रुक्मी, रुक्मरथ, रुक्ममाली, रुक्मबाहु, रुक्मकेश, उनीहरूले सर्वदा मलाई आँखाले देखिसक्दैनन्। ऊबाट देख्ने बित्तिकै गुलेली हान्छन् मलाई मार्न भनेर। देखिहाल्यौ तिमीले, युद्ध गर्न त्यस्तै प्रकारद्वारा आए।
महायुद्ध मसँग गर्न लागे। दाजुका श्री कृपाले र तिम्रा माया एवं तिम्रो करुण भावले गर्दा मैले रुक्मीलाई बचाइदिएँ, प्राणदान दिएँ। उनले मलाई 1111 पल्टसम्म गाली गरे। के के भने तिमीले सुनेकै छौ, मुखमा आए जति सबै भने, ठिक छ उनले भनेको। किन? मेरी बहिनी त गोठालोलाई दिन योग्य छैन, मेरी बहिनी हामी शिशुपाललाई दिन चाहन्छौँ, राजकुमारलाई दिन चाहन्छौँ। हाम्रो तरहका हाम्रै बराबरका राजा बादशाहका पुत्र पौत्रादीहरूलाई दिँदछौँ भनेर भनिरहेका छन्। तिमी भुल गर्यौ, अझै पनि तिमी चाहन्छौ भने केही बिग्रेको छैन रुक्मिणी, कुनै चिजहरू पनि बिग्रेको छैन। म अझै पनि 10वटा तिम्रा छोरा भए, तर पनि तिम्रो केही बिग्रेको छैन, तिमी शुद्ध सनातन नै छेउ। यदि तिमी चाहन्छौ भने फेरि राम्रा राजकुलका राजकुमार ल्याएर तिम्रो विवाह गराइन्छु, तिम्रो सबैजना खुसी हुन्छन्, तिमी पनि खुसी हुन्छौ, म पनि खुसी हुन्छु भनेर भगवान्ले आज्ञा भयो। भगवान त लीलाधारी हुनुहुन्छ, भगवान लीलाधारी हुनुहुन्छ। त्यस्ता भगवानका यी वाक्यहरू सुन्नुभयो। सुन्दा सुन्दै चमर व्यञ्जन भुइँमा खसो, रुक्मिणी भुइँमा गर्लम्म लड्नुभयो, सास गए जस्तो राजन उनको श्वास प्रश्वासै हुन छोडो, वायुबन्ध भए जस्तो अनुभव भयो। र भगवान्ले जुरुक्क उठाउनु भयो, सान्त्वना गराउनु भयो, लाठी मैले तिमी के गर्दिनछौ भनेर पो यसो लीला गरेको, सोधेको, तिमीले यस्तो प्रकारको पीर मान्नुपर्ने कुनै काम छैन भनेर सान्त्वना दिन लागिबक्स्यो। तर भगवती रुक्मिणी महारानीलाई यो सहन हुन सकेन। सुन्न त सुनिहाल्नु उहाँले, अब आज यो कुरा आएको छ, भोलि साँच्चै भइदियो भने के गर्ने? लीलाधारी, लटाधारी, जटाधारी, मठाधारी यस्ता जनहरूले यजन गरिएका द्वारिकाधीश हुनुहुन्छ, यिनको त ठेगान छैन, जे पनि गर्न सक्दछ। रुक्मिणी महारानीले मैवं विभोरति भवान् गति सोम नित्योज्जाम सन्त्याज सर्व विषयाम तव पादमूलम भक्त्वा भजस्य दुर्वा ग्रहमात्वजास्मान् देवो यथादि पुरुषो भजते मुमोक्षन्। अथवा ब्रजभामाहरूले गाउँदथे, उनीहरूलाई पनि तपाईँले गलित बनाउनु भयो भगवान, सम्पूर्ण हजुरका लागि अर्पण गरे। पछाडि हजुरले पर्सि आउला है भनेर मामा घरतिर हिँडिदिनु भयो, सम्झाउनु भयो, बुझाउनु भयो, बडो मिठास वाक्य बोलीहरू सुनेर सान्त्वना गराउनु भयो। तर पर्सि कहिले पनि फर्केर आउन तपाईँ निष्ठुरी हुनुहुन्छ। हे द्वारिकाधीश, मुमुक्षु जनले हजुरको शरण पर्दछन्, ठुला ठुला योगेश्वरहरू हजुरको वन्दन गर्दछन्, ब्रजङ्गनाहरू हजुरको वन्दन गर्दछन्, यतिराजहरू हजुरको यजन गर्दछन्। त्यस्तो भगवानलाई आज मैले स्वामी रूपमा पाएकी छु। त्यहाँभन्दा ठुलो राजा को हुन्छ र भगवान? बाहिरका राजा के राजा, मनको राजा पो राजा। मेरो मनले हजुरलाई राजा बनायो, हजुर सर्वदा मलाई स्वीकार गरिबक्सियोस्, म अन्त कहीँ पनि जान चाहदिनँ भगवान भनेर अश्रुपूरित नेत्रले रोदन क्रन्दन गर्दै भगवानलाई आफ्ना शब्दहरू व्यक्त गर्न लाग्नुभयो भन्ने प्रसङ्ग शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। राजर्षि परीक्षित, रुक्मिणीले भगवानलाई कस्तो कस्तो तरहद्वारा आफ्ना शब्दहरू व्यक्त गर्नुभयो, यो श्रवण गर्ने बडो इच्छा राख्नुभयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, यो सबै म तिमीलाई क्रमशः श्रवण गराउने छु राजन भनेर आज्ञा भयो।
राजर्षि परीक्षित खुसी भएर आनन्दमा विभोर हुनुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।